ABC Upbeat. Alright, hello, namaste and welcome to ABC Upbeat. ABC Upbeat नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर र आज शुक्रबारको दिन, शुक्रबारको यो टाइम भनेको ABC Upbeatको टाइम रहने गर्छ र हामी यस कार्यक्रममा विभिन्न सेक्टरका अतिथिहरूसँग चाहिँ रमाइलो कुराकानी, भलाकुसारी गर्ने गर्छौँ प्रत्येक शुक्रबार। सो फ्राइडेलाई अझै गुड फ्राइडे बनाउनुको लागि चाहिँ सदैव हामी उपस्थित हुने गर्छौँ। आज पनि हामीसँग नेपालका चर्चित ब्यान्ड, यस नेपालको चर्चित ब्यान्ड निर्वाण एन्ड म्युजिक लिङ्क र यसका मेम्बरहरू हुनुहुन्छ। उहाँहरूलाई आज हामी कुराकानी गर्छौँ र रमाइलो रमाइलो गीतहरू पनि तपाईँलाई सुनाउँछौँ। तपाईँले 5 बजीसम्म हामीलाई साथ दिनुपर्ने हुन्छ। हामीसँग हुनुहुन्छ yes ladies and gentlemen, Nirvana and Music Link. So welcome to all.
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ओके, हाम्रो लिड सिङ्गर हुनुहुन्छ, गिटारिस्ट पनि हुनुहुन्छ प्रमोद निर्वाण। सो अब कस्तो भइरहेको छ अहिलेको यात्रा चाहिँ निर्वाण एन्ड म्युजिक लिङ्कको?
निर्वाण एन्ड म्युजिक लिङ्कको अब यात्रा चाहिँ अहिले अब राम्रै चलिरहेको छ होइन, किनभने अब बिचबिचमा अलिकति ग्याप भएको कारण चाहिँ अलिकति अब अहिले पहिला जस्तो अब एल्बम गर्नलाई अलिकति समय चाहिँ लाउँछु कि, किनभने अब त्यति बेला अब पहिला गर्ने र अहिले तरिकाहरू अलिकति फरक पनि छ, किनभने अब टेक्नोलोजीहरू पनि अलिकति वृद्धि भइसकेको कारणले गर्दा अलिक राम्रो तरिकाले सही सदुपयोग गर्ने कारणले गर्दा चाहिँ अलिकति त्यो हुन्छ नि बिस्तारो चाहिँ गर्दैछु कामहरू होइन, तर अब अगाडि चाहिँ बढ्दैछ भन्नु पऱ्यो कामहरू चाहिँ हाम्रो।
डेफिनेटली जस अगाडि बढिराख्नु भएको छ, सङ्गीतमा चाहिँ पूर्ण विराम लागेको छैन निर्वाण एन्ड म्युजिक लिङ्कको।
छैन छैन, त्यस्तो छैन।
विशेष त तपाईँले जतिखेर इस्टाब्लिस गर्नुभएको थियो त्यतिखेर तपाईँ सिङ्गरको रूपमा हुनुहुन्थ्यो, अरू मेम्बरहरू अरू हुनुहुन्थ्यो, अहिले नयाँ मेम्बरहरू थपिनु भएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। सो उहाँहरूसँगको काम गराइ चाहिँ कस्तो भइरहेको छ अनुभव चाहिँ विशेष त?
अब रमाइलो छ, किनभने उहाँहरूसँग अब जे भए पनि उहाँहरू पनि अब एउटा लर्न गरेर म्युजिकमा होइन, अब पहिलादेखि आउनुभएको मेरो भाइहरू साथीहरू हुनुहुन्छ उहाँहरू, र उहाँहरू पहिलादेखि नै हामी मसँग बजाइ पनि गर्नुभयो। जसरी अब मैले पनि उहाँलाई अहिले परिचय नै दिनु पर्दा नि अब हाम्रो अनुज चित्रकार भाइ हुनुहुन्छ अनि हाम्रो राजकुमार भाइ, र उनीहरू पनि अब निर्वाण एन्ड म्युजिक लिङ्कको चाहिँ पहिल्यैदेखि हार्ड कोर मेम्बरै जस्तो हो कि पछाडिबाट चाहिँ उनीहरूले सहयोगहरू गरिरहेका हुन्थे होइन, तर अब सपोर्ट चाहिँ गरिरहेको हुन्थ्यो।
डेफिनेटली। अगाडि आउनु भएको थिएन, जस सपोर्ट गरिराख्नु भएको थियो
अब पुरानो मेम्बरहरू चाहिँ अब तपाईँहरूलाई पनि थाहै भएको छ, किनभने मैले बेला बेला इन्टरभ्यू मार्फत पनि भनिरहेको छु, किनभने आफ्नो अलिकति बिजनेस विदेश पढाइ यात्रा यस्तोले गर्दा चाहिँ उहाँहरू चाहिँ अहिले हुनुहुन्न, तर अब मेम्बर नभए पनि तर ब्यान्ड चाहिँ अहिलेसम्म हामी चाहिँ छौँ निर्वाण एन्ड म्युजिक लिङ्क चाहिँ।
भन्नुभएको छ। डेफिनेटली। राइट, सो अनुज चित्रकार लिड गिटारिस्टमा हुनुहुन्छ। अनुजजी, कस्तो अनुभव भइरहेको छ तपाईँलाई चाहिँ? पहिला ब्याकअपको रूपमा हुनुहुन्थ्यो, सपोर्ट गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो उहाँले, अहिले उहाँसँगै एउटा निर्वाण एन्ड म्युजिक लिङ्कको ब्यान्ड मेम्बरको रूपमा, लिड गिटारिस्टको रूपमा अगाडि आउनु भएको छ, उहाँसँगको काम गराइ अनुभव चाहिँ कस्तो छ तपाईँलाई चाहिँ?
अब उहाँसँगको चिनाजानी भन्दा चाहिँ मेरो धेरै पुरानो दाइ हुनुहुन्छ। अनि त्यो क्रममा चाहिँ अब म्युजिकै दुईजना म्युजिक फिल्डमा भएको कारणले गर्दा चाहिँ उहाँले पनि एकचोटि मलाई बजाउनलाई चाहिँ अप्रोच गर्नुभयो र त्यही क्रममा चाहिँ अब सहकार्य गर्दै हामीले सँगै कामहरू पनि अरू कामहरू पनि म्युजिक रिलेटेड कामहरू गर्दैछौँ। अनि त्यही क्रममा अब ब्यान्डमा यसरी बजाउनु पाउँदा चाहिँ म धेरै खुसी छु, एकदम धेरै रमाइलो भइरहेको छ।
जस रमाइलो भइरहेको छ इन्भाइरोमेन्ट। ओके, ड्रमर हुनुहुन्छ राजकुमार थापा। राजकुमारजी, तपाईँलाई हेर्दाखेरि पनि ड्रमर जस्तो देखिन्छ, अलिकति ब्यान्ड मेम्बर जस्तै। सो तपाईँको चाहिँ अनुभव कस्तो रहिरहेको छ निर्वाण एन्ड म्युजिक लिङ्कमा जब जोइन गर्नुभयो र त्यो बेलादेखि अहिलेसम्मको यात्रा चाहिँ अनुभव कस्तो छ तपाईँको चाहिँ?
रमाइलो भइरहेछ दाइ। अब पहिला हामी त सँगै हुन्थ्यौँ नि है दाइ, नबजाइ नै हेर्दै हिँड्दै होइन, अहिले चाहिँ बजाउँदा चाहिँ रमाइलो भइरहेछ दाइहरूसँग।
त्यतिखेर सोच्नु भएको थियो होला नि त्यो ठाउँमा चाहिँ जब उहाँहरू स्टेज प्रोग्राम गर्दै हुनुहुन्थ्यो, त्यो ड्रमरको ठाउँमा म बजाउनु पाएँ भन्ने जुन इच्छा थियो होला, त्यो पछि पुरा हुँदाखेरि उहाँले अप्रोच गर्दाखेरि चाहिँ कस्तो के भन्नुभयो तपाईँको चाहिँ, के थियो त्यतिखेरको रेस्पोन्स चाहिँ?
एकदम खुसी लाग्यो दाइ। त्यति म त सोचेको पनि थिइनँ नि त। अब त्यसले पहिला दाइहरूले बजायो नि, आफूले त हेरेर बसिन्थ्यो, अब सोध्न त सोध्थेँ यो कहिले बजाउने भनेर। दाइले अब पछि अनि भन्नुभयो, अनि जस बजाएँ रमाइलो भइरहेछ।
राइट, सो इन्जोय गरिराख्नु भएको छ। सो अब कुरा पनि गर्छौँ हामी, सँगसँगै सङ्गीतलाई पनि लान्छौँ।
हजुर एकदम।
यति धेरै हिट नम्बर दिनुभएको छ निर्वाण एन्ड म्युजिक लिङ्कले र निरन्तरता दिइराख्नु भएको छ सङ्गीतमा। कुन गीतबाट स्टार्ट गर्छौँ हामी यति बेला चाहिँ?
फर्स्टमा चाहिँ अलिकति हाम्रो निर्वाण एन्ड म्युजिक लिङ्कलाई चिनाउने गीत चिनारी भन्न चाहन्छु यो गीतलाई, र सबैले माया गरिदिनु भएको यो गीत राख्न चाहन्छु, किन यसरी बिना अर्थले माया मार्यो भन्ने गीत चाहिँ यो राख्दैपछि चाहिँ अनि अरू गीत पनि हामी सुनाउनेछौँ।
क्लिक गराउने गीत। Definitely definitely. Alright, so ladies and gentlemen, here comes किन यसरी बिना अर्थले माया मार्यो by Nirvana and Music Link.
किन यसरी बिना अर्थले माया मार्यो, बेताको दुनियाँ
मिठो गाउनुहुन्छ। तपाईँको यति धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूले पनि रेस्पोन्स गर्नुहुन्छ, उहाँको आवाजमा जादु छ, एउटा नर्मल आवाज तर एकदम मिठास भरिएको आवाज भन्छन्। तपाईँले त्यस्तो जब डाइरेक्ट सुन्नुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष यस्तो रेस्पोन्स पाउनुहुन्छ, तपाईँको चाहिँ रेस्पोन्स के हुन्छ त्यस्तो क्वेसनमा चाहिँ?
जस खुसी लाग्छ, किनभने अलिकति अब प्रमोद निर्वाण एन्ड म्युजिक लिङ्कको प्रमोद निर्वाणको आवाज चाहिँ अलिक डिफ्रेन्ट छ, कोहीसँग मिल्दैन भन्छ होइन। यो कुरामा चाहिँ खुसी लाग्छ, जस कोहीसँग नमिल्ने स्वर रहेछ मेरो भनेर।
कहिलेकाहीँ एकजनासँग नाम जोडिन्छ नि तपाईँको, कैलाश खेर कता कता मिलेको हो भन्ने कुराहरू पनि आउँछ।
होइन, त्यो त राम्रो कुरा हो, किनभने राम्रो गाउने पक्षहरूको होइन, अब हामी उहाँहरूसँग त्यसरी दाँच्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो। अब कैलाशजी त धेरै राम्रो गायक हो होइन, इन्डियाको अब कति गीतहरू उहाँले धेरै राम्रो गाउनुभएको छ, हामीलाई त्यहाँसम्म कम्पेयर गर्नु भने चाहिँ धेरै राम्रो कुरा हो।
डेफिनेटली। यस्तो समयमा चाहिँ म्युजिकमा छिर्नु भएको थियो तपाईँहरू, त्यो स्वर्णयुग भनिन्छ त्यतिखेर सङ्गीतलाई, त्यस पछाडि निरन्तरता दिइराख्नु भयो। नयाँ गीत पनि आएको छ तिमीलाई, सो यसको म्युजिक भिडियो पनि आइसकेको छ, युट्युबदेखि लिएर टेलिभिजनमा देख्न सक्छौँ हामी। सो रेस्पोन्स पनि राम्रो आइरहेको छ। यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
यो तिमीलाई भन्ने चाहिँ खास यो लभ सङ हो होइन, र यो प्रेम प्रस्तावमा बनाइएको गीत हो। र अब लभ भन्नाले अब प्रेम माया त्यो त सबैले गर्ने चिज नै हो होइन। र यसमा चाहिँ अब एउटा केटाले एउटा केटीलाई चाहिँ माया गर्ने कुरालाई चाहिँ देखाइएको छ। र यो माया त विभिन्न किसिमको हुन्छ, तर यो चाहिँ प्रेम प्रस्ताव राखेको कुरा जस्तो खाले गीत हो। र यो गीत चाहिँ खास यो गीतको बारेमा अलिकति भन्नुपर्दा चाहिँ अब यो चाहिँ एकदम म तिमीलाई धेरै प्रेम गर्छु भनेर चाहिँ एउटा होइन माया गरेको गीत हो। र यसमा चाहिँ अब यो गीत चाहिँ कस्तो खाले शैलीमा बनाइएको छ भने गीत चाहिँ एकदमै मेलोडी प्लस लिरिक्स पनि जस सिम्पल लिरिक्स र मेलोडी प्लस भएको, तर अलिकति एरेन्जको पक्ष चाहिँ अलिकति आरएनबी तरिकामा गरेको छ। तर गाउन चाहिँ यो चाहिँ के छ नेपाली शुद्धिकरणमा गाइएको गीत हो र राम्रो गीत छ। अब यसपालि अहिले भिडियो पनि सायद युट्युबबाट पनि धेरैले हेर्नुभएको छ, रेस्पोन्स पनि राम्रो आएको छ। र अहिले अब भर्खरै नवनायक हाम्रो भाइ पल शाह अनि प्रेरणा बहिनी हुनुहुन्छ, र त्यसपछि अनि अर्को हाम्रो यसमा चाहिँ डाइरेक्टर जीवन थापा अहिलेको ट्यालेन्टेड डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ गर्नुभएको छ।
New message from Aditi Service Contacts.
अलराइट, सो ओभरअल राम्रो एउटा प्याकेज बनेको छ, म्युजिक भिडियो अथवा अडियो सबैतिरबाट चाहिँ एउटा राम्रो गीत बनेको छ। सो अलिकति अब कुराकानी गरिहालौँ तपाईँहरूलाई पनि, म्युजिकमा लागिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ म्युजिकलाई?
धेरै धेरै एकदमै म्युजिक अब अरू कुराहरू पनि हाम्रो कामहरू त पहिला थियो नै, तर पछि जुन हिसाबले अब नेपालमा अब सबैले भन्छ नि म्युजिकले चाहिँ जीविका धान्न सकिँदैन भन्ने कुरा पनि बजारमा धेरै छ, तर लागि परेर राम्रो हिसाबले गर्ने हो भने चाहिँ म्युजिकमा पनि नेपालमा अहिलेसम्म पनि त्यो प्लेटफर्म चाहिँ रहेछ कि त्यो हिसाबले सकिन्छ, त्यो हिसाबले चाहिँ गरिरहेछौँ अहिले हामीले चाहिँ एकदम एकदम।
सकिन्छ, राम्रो क्वालिटी दिन सक्नुपर्छ, जस्ट इन्जोय गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ कति मजा लागिरहेको छ? बजाउनुहुन्छ, ड्रम बजाउनुहुन्छ, यसको नाम त मलाई थाहा पनि भएन, बिहान उहाँले नाम दिनुभयो। यो सम्पूर्ण सङ्गीतको ज्ञान पनि छ तपाईँलाई। सो सङ्गीतमा रमाइलो भइरहेको छ तपाईँलाई?
एकदम दाइ रमाइलो भइरहेछ, जस सिकियो सिकेर गरियो, जस रमाइलो फिल भइरहेछ।
अलराइट, सो इन्जोय गरिराख्नु भएको छ एटलिस्ट।
एकदम दाइ रमाइलो।
ओके, सो यति राम्रो राम्रो गीतहरू उहाँहरूले पहिला गाइसक्नु भएको थियो, जतिखेर तपाईँहरू चाहिँ ब्याकअपको रूपमा हुनुहुन्थ्यो होइन, सपोर्टरको रूपमा हुनुहुन्थ्यो। त्यो गीतहरू सुन्दाखेरि उहाँको फ्यान पनि हुनुभयो होला, त्यति राम्रो राम्रो गीतहरू।
हजुर
तर अहिले आएर चाहिँ पहिला उहाँले जस्तो गीत थियो, अलिक ट्रेजेडी गीतहरू, किन यसरी बिना अर्थले माया मार्यो, जब तारा घनेर, कस्तो मोडमा, अहिले चाहिँ होइन उहाँले भन्नुभयो प्रेम प्रस्ताव खाले अलिकति प्रेममय गीतहरू गाउँदै हुनुहुन्छ।
हजुर,
त्यो चाहिँ तपाईँहरू आइसके पछाडिको परिवर्तन हो कि के थियो? अलिकति सुझाव दिनुभएको हो, ट्रेजेडी गीत कति गाउने दाइ, अलिकति अब चाहिँ रोमान्टिक नम्बरहरू गाउनुपर्छ भनेर।
त्यही नै हो दाइ। अब अहिले समयअनुसार टाइमअनुसार त चल्नु पऱ्यो, तर जे होस् अहिले चाहिँ चेन्ज भइरहेछ, ठिकै छ दाइ। त्यो हामीले सुझाव भन्दा नि अब सबैजना मिलेर भनौँ न।
जस्ट सुझाव दिएको चाहिँ होइन, त्यो सबैजनाको यो अभ्यास थियो र यसको प्रतिफल पाइरहेको छौँ हामीले।
हजुर हजुर दाइ,
तपाईँलाई सोध्न मन लागेको मलाई चाहिँ यो क्वेसन चाहिँ वास्तवमा उहाँलाई पनि सोधेँ मैले। पहिला एकताका थियो बिछोडका गीतहरू गाउने गायकको रूपमा चाहिँ प्रमोद निर्वाण भनेर अग्रपन्थीमा आउनुहुन्थ्यो। अहिले पछिल्लो गीतहरू हामी हेर्ने हो भने पुरा लभ सङहरू, रोमान्टिक नम्बरहरू दिनुभएको छ। तपाईँ आफै भित्रबाट रोमान्टिक भएर हो कि तपाईँको सिर्जना मात्र रोमान्टिक भइरहेको हो?
अब यस्तो यो पहिला पहिला चाहिँ कसो भने अब खासै म प्रमोद निर्वाण भनेको अलिकति रोमान्टिकै मान्छे हो खास पहिलादेखि होइन। तर यो ब्यान्ड मेम्बरका मेरा मेम्बरहरू अहिले म एकदमै सम्झन चाहन्छु, म एकदम मिस पनि गरिरहेको छु होला, दिनेश लिम्बू उहाँहरू भयो, अनि अरू अरू हाम्रो मेम्बरहरू जो जो हुनुहुन्छ, उत्तम मेमचनजीहरूको कुरा चाहिँ कस्तो हुन्छ, ट्राइजिटीका कुराहरू ल्याउने कि व्यथाका कुराहरू शब्दहरू त्यस्तै ल्याउने, त्यो कारणले गर्दा खास मलाई यसरी ट्राइजिटी गाउनु पर्ने बाध्यता भयो कि।
उत्तमजी, मेन्सनजीहरू भनेपछि तपाईँको कुनै दोष छैन यसमा, सम्पूर्ण दोष।
त्यस्तो दोष अनि केटाहरूको कहानीलाई अब गाउँदा फेरि त्यस्तो भन्नु
ओके, तपाईँले गीतबाट चाहिँ त्यो गीत बनाइदिनु भयो, एउटा उहाँहरूको जुन फिलिङ्स थियो, तपाईँसँग चाहिँ कुनै पनि सरोकार थिएन यसको।
त्यही त त्यही त त्यही त त्यस्तो छैन अब, किनभने मान्छेको होइन उतार चढाव अब त्यो भनेर बिछोड उ त भइहाल्छ लाइफमा होइन।
अहिले चाहिँ मिल्छ कि क्या, मलाई शङ्का लाग्यो।
तर त्यो कुरा चाहिँ म अब त्यसरी हृदय नै टुटेर पुरै फुटेर त्यसरी चाहिँ भएको छैन छैन।
त्यस्तो छैन। अलराइट, सो एउटा क्वेसन सोधिहालौँ हाम्रो अनुजजीलाई।
हजुर
अनुजजीको नजरमा चाहिँ प्रमोद निर्वाणलाई डिस्क्राइब गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो भने चाहिँ कस्तो मान्छे हुनुहुन्छ उहाँ चाहिँ, एज अ सिङ्गरको रूपमा, एज अ ब्रदर होइन, तपाईँको साथीको रूपमा पनि हुनुहुन्छ उहाँ।
मेरो अब यो यत्रो 10-12 वर्षको उहाँसँगको एउटा सहकार्य भनौँ न, कार्यमा चाहिँ मैले कस्तो अनुभव गरेको छु भने उहाँ चाहिँ एकदम नम्र व्यक्ति। अब रिसाउनु पनि उहाँ डेन्जर रिसाउनुहुन्छ, त्यो कुरा त अब थाहा राखेको होइन।
कुन विषयमा चाहिँ अलिकति म्युजिकमै तपाईँहरूले मिस्टेक गर्नुभयो भने रिसाउनुहुन्छ कि?
त्यो होइन, त्यो विषयमा भन्दाखेरि पनि अलिकति चित्त नबुझाइ कुरा, अरू अरू कुराहरू भनौँ न, हामीसँग रिलेटेड नभएको कुराहरू। अनि तर उहाँ चाहिँ अब पर्सनली भन्नुपर्दा चाहिँ एकदम मिलनसार।
मलाई अचम्म लाग्यो हजुर रिसाउँदाखेरि कस्तो हुनुहुन्छ भनेर, किनकि मैले नभोगेर होला, मेरो हाम्रो पनि चिनजान धेरै लामो समयदेखि हामी
होइन, तर म रिसाउने भन्ने मान्छेमा सबैमा त्यो गुण त भइहाल्छ होइन, तर त्यो कहाँ रिसाउने र कहाँ नरिसाउने भन्ने कुरा चाहिँ।
व्यक्तिगत विषयमा हुन्छ कि यो म्युजिकको विषयमा चाहिँ धेरै तनाव लिनुहुन्छ र रिसाउनुहुन्छ, के छ हजुर चाहिँ?
म्युजिकको विषयमा भन्दाखेरि पनि व्यक्तिगत विषयहरूमा भनौँ न, कसै केही कुराहरू बिचमा आइलाग्यो भनेदेखि चाहिँ कोही व्यक्तिहरूले अलिकति उहाँले फेरि त्यस्तो त्यो अप्ठ्यारो पर्ने स्थितिले त्यसरी रिसाउनु हुने रहेछ हुन्छ। तर कतिपय समयमा चाहिँ अब उहाँ र हाम्रो त्यति धेरै आत्मीयता भए तापनि अब कुनै कुनै बेलामा उहाँ रिसाउँदाखेरि चाहिँ एउटा डर डर लाग्ने खालको त्यो एउटा त्यो हुँदो रहेछ जे होस्, नत्र त हामी।
पर्सनली सेपरेट ठाउँमा गएर चाहिँ एउटा सिनियरिटी भन्छ नि होइन, अब तपाईँले दाई भनिराख्नु भएको छ, त्यहाँबाटै थाहा हुन्छ कति रेस्पेक्ट छ तपाईँको मनमा उहाँप्रति भनेर।
हजुर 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 धेरै
र कुनै कुरा चाहिँ सुधार्नु पर्ने, अब रिसाउनु बाहेक कुनै सुधार्नु पर्ने, दाइले यो सुधार दिनुभयो भने चाहिँ अझै हाम्रो ब्यान्डमा चाहिँ सबै कुरा मिल्थ्यो।
ओ होइन, हो त्यो कुरा पनि, त्यो कुरा कस्तो भन्दाखेरि उहाँको जुन त्यो सोझोपना छ नि, अब मान्छेहरूले भन्छ नि अब सिधा औँलाले घिउ ननिक्ल्यो भने बङ्गाउनुपर्छ भने, त्यो कुरा चाहिँ उहाँमा चाहिँ अलिकति मैले भेटिँदैन कि उहाँ चाहिँ धेरै नै सिधा हुनुहुन्छ।
यस, उहाँ सिधा नै लगाइराख्नुहुन्छ कि हो?
अनि मान्छेहरूले चाहिँ एक प्रकारको त्यो अलिकति हेप्ने टाइपको प्रवृत्तिहरू चाहिँ कतिपय मैले देखेको छु कि प्रोग्रामहरूमा पनि भनौँ अथवा अरू कुराहरूमा पनि सबैलाई त्यही त त्यही त त्यही त त्यही त
यति ठुलो गायक हुनुहुन्छ, यति सिनियर गायक हुनुहुन्छ, यतिका वर्षदेखि यति हिट नम्बर दिनुभएको छ, उहाँलाई एउटा स्टारडस्ट चाहिँ, एउटा स्टारडम चाहिँ मेन्टेन गर्नुपर्छ तपाईँको हिसाबले।
त्यो कुरा पनि मैले बिचमा अलिअलि हिसाबले त भनेको, तर उहाँको चाहिँ कस्तो भन्दाखेरि जीवनस्तर एकदम सिम्पल छ मैले देखेअनुसार चाहिँ।
जुन लेभलमा उहाँ गीत गाउनुहुन्छ त्यो लेभलमा उहाँ बाँच्नुहुन्न।
अब बाँच्नुहुन्न।
एक्ज्याक्टली,
अनि पहिला चल्दाखेरि पनि एल्बम त्यो बेला त धेरै नै चलेको हो नि त गीत त उहाँको सर्वाधिक लोकप्रिय भएको त्यो टाइममा पनि त्यो स्टार खालको त्यो एटिट्युडै छैन क्या, खालि नर्मल क्या खालि।
यति धेरै अवार्ड थाप्नु भयो। एक्ज्याक्टली। ओके राजकुमारजी, तपाईँलाई पनि एक शब्दमा उहाँलाई डिस्क्राइब गर्नु पर्यो भने चाहिँ कस्तो हो तपाईँको नजरमा चाहिँ प्रमोद निर्वाण?
Lover boy.
Lover boy.
जे होस् हामीले सबैलाई माया गर्नुहुन्छ नि त दाइले।
ए त्यो हिसाबले हो।
एकदम हजुर, त्यही भएर।
उहाँले कुनै त्यस्तो चेन्ज गर्नुपर्ने, दाइको यो पोइन्ट चाहिँ अलिकति विक देख्छु म, यो चेन्ज गरिदियो भने चाहिँ, जस्तो उहाँले भन्नुभयो जुन उहाँको आफ्नो एउटा स्टारडम छ त्यो मेन्टेन गर्नु भएको छैन, उहाँले त्यति स्टार एउटा जति मिठो गाउनुहुन्छ त्यति मिठो तरिकाले जिन्दगी जितिदिनु पऱ्यो भन्नुभएको थियो। तपाईँलाई चाहिँ कुनै एउटा चेन्ज गरिदियो भने चाहिँ दाइ रियल स्टार हो, रियल गायक हो, रियल ब्रदर हो, त्यस्तो कुनै चेन्ज गर्नुपर्ने?
मलाई त ठिक छ दाइ, जस होइन अहिले चल्ने जस्तो छ त्यस्तै ठिक छ। अब केही खासै केही चेन्ज गर्नुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
तर राजकुमारको मनमा चाहिँ एउटा कुरा चाहिँ पक्कै चेन्ज गर्नु जस्तो लागिरहेछ होला।
ओके,
के दाइ?
कुन चाहिँ?
अर्को पालि म उसको जस्तो कपाल बनाउँछु।
ओके, अलिक मुस्किलै छ त्यो कपाल बनाउनु।
एक पिस दिन दिया
कति कति वर्षको प्रतीक्षापछि यति लामो कपाल पाल्नुभयो?
यो दाइ 5-6 वर्ष भयो।
6 वर्ष भनेको लगभग हामी 80 सालमा चाहिँ अब फेरि अब म्युजिकल इन्भाइरोमेन्टले बनाउँ, कुन चाहिँ गीत सुन्दैछौँ?
त्यही त।
मायाको कोसेली।
ओके ल, ठ्याक्कै सागरजीले भनिहाल्नुभयो, यो गीत चाहिँ एकदमै राम्रो गीत हो, यो मायाको कोसेली भन्ने गीत।
मायाको कोसेली
र यो गीत चाहिँ हामीले 60 सालमै फर्स्ट एल्बममा निकालेको गीत हो। र यो गीतको चाहिँ खास त्यसरी भिडियो चाहिँ त्यसरी निकालेको छैन, तर यो चाहिँ एकदम श्रोता दर्शकहरूले चाहिँ मन पराउनु भएको गीत हो।
एकदम मन पराउनु।
र यसको लेखन चाहिँ हाम्रो सुमन बर्देवा दाई, उहाँको नाम पनि म लिन चाहन्छु, शब्द सङ्गीत उहाँले गर्नुभएको। र अहिले दाईलाई म एकदम मिस गरिरहेको छु, किनभने अहिले यहाँ चाहिँ हुनुहुन्न नेपालमा, तर बाहिर चाहिँ हुनुहुन्छ दाई। र उहाँले दिनुभएको गीत र अहिले तपाईँहरूको सामु चाहिँ म राख्न चाहन्छु।
Exactly. Alright, so another number.
मायाको कोसेली आज दिएर जाँदैछु, मायाको कोसेली आज दिएर
यति राम्रो गीत, यति राम्रो राम्रो गीतहरू। अब यो गीतको भिडियो बनेको छैन, तैपनि युट्युबमा यो गीत राखिएको रहेछ, भ्युवर्स पनि टन्नै छ। त्यतिखेर म्युजिक भिडियोको त्यति मान्यता पनि हुँदैन थियो, बनाउनै पर्छ भनेर फेरि म्युजिक भिडियोमा ठगिएको गायक पनि भनिन्छ प्रभु निर्माणजीलाई।
त्यस्तै।
सो अहिले आएर फाइनली यस्तो राम्रो म्युजिक भिडियो दिनुभएको छ, ह्याप्पी हुनुहुन्छ यो भिडियोबाट चाहिँ?
अहिलेको भिडियोमा चाहिँ अब राम्रो छ जस, किनभने त्यो गीत अनुसारको चाहिँ होइन, अब स्टोरी अब त्यो एक्टहरू जस्तो डाइरेक्सन चाहिँ अब राम्रो छ। जस यो भिडियो अब त्यो गीत अनुसारको स्तरमा चाहिँ बनेको छ। अब तर अब मेरो गीतलाई चाहिँ अब एकदमै राम्रो भनेर म त्यसरी चाहिँ भन्दिनँ होइन, किनभने अब त्यो सिम्पल एकदम राम्रो छ कि स्विट सिम्पल छ, जस राम्रो मलाई चित्त चाहिँ बुझेको छ।
एउटा प्रश्न मैले छुटाउनु हुँदैन, अघि नै उहाँहरूले यत्रो तपाईँको बारेमा भन्नुभएको थियो, उहाँले सुधार्नु पर्ने कुरा उहाँले पनि भन्नुभयो, अब तपाईँको पोजिटिभ कुरा पनि गर्नुभयो, एक दुईवटा कुरा चाहिँ दाइले सच्याइदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने कुरा पनि गर्नुभयो। सो अब तपाईँको रेस्पोन्स सुन्न मन लाग्यो, रिप्लाई के छ वास्तवमा जुन उहाँले हाम्रो भन्नुभएको थियो अनुजजीले?
यस्तो अब स्टारडम भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब खास अब हामीले पहिला पहिला किताबहरूमा पढेको कुरा पनि कहिलेकाहीँ ध्यान चाहिँ दिनुपर्छ कि, किनभने हामीले जब हामी स्कुल लाइफमा थियौँ होइन, जति बेला धेरै नैतिक शिक्षाहरू अनेक किसिमको किताबहरू पढ्थ्यौँ, त्यहाँ पनि भनेको छ नि अब फुलेको वृक्ष चाहिँ खास झुकेको हुन्छ भनेर कि, त्यो हावामा त्यतिकै लेखेको त होइन, त्यो पढेपछि त त्यो अनुसारले पनि चल्नुपर्छ होइन। अब फुलेको वृक्ष चाहिँ सिम्पल लिभिङ नै राम्रो हो, किनभने अब सिम्पल लिभिङ हामी त अब नेपालमा झन् यो बसेको जीवन हो होइन, र कति कुराहरू त अस्ति नै हामीले थाहा पनि भयो भने सिम्पल लिभिङ भनेको चाहिँ सबभन्दा बेस्ट रहेछ भन्ने कुरा चाहिँ होइन।
सिम्पल लिभिङ हाई थिङ्किङ हो क्या?
तर अब स्टारडम भनेको कुरा चाहिँ कहाँनिर चाहिँ म देखाउन चाहन्छु भने होला ममा स्टारडम नभएको चाहिँ होइन कि, तर बाहिरी मेरो जीवनमा चाहिँ जुन सिम्पल लिभिङ छ भने गाउने ठाउँमा स्टेजमा चाहिँ म स्टारडम देखाउँछु कि, त्यो चाहिँ मेरो कुरा हो।
त्यो भने चाहिँ कस्तो हुन्छ अलिक सोध्न मन लाग्यो।
गाउने ठाउँमा चाहिँ आफ्नो स्टारडम, त्यो गर्ने ठाउँमा चाहिँ आफ्नो काममा चाहिँ स्टारडम हुनु पऱ्यो क्या मान्छे। तर नर्मल जीवनमा मान्छेको त्यो अब साथीभाइमा अब हेलमेल गर्दाखेरि त्यहाँ त स्टारडम देखाउने कुरै भएन, हामी त सिम्पल मान्छे नै हो नि।
यत्तिका वर्षदेखि चिन जान्छ तपाईँसँग, मेरो पनि धेरै वर्ष भइसक्यो, म कहिले पनि परिवर्तन देखिनँ मैले तपाईँलाई, झन् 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 ह्यान्डसमको कुरोमा झन् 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 ह्यान्डसम हुँदै आउनु भएको छ अहिले। सो यसको राज चाहिँ के हो? कहिले पनि परिवर्तन यत्तिका वर्षदेखि मैले देखिरहेको छु तपाईँलाई, बरु पहिलाभन्दा अझै त्यो फेसमा मुलायम आएको भन्छ नि के के, अझै परिवर्तन, राम्रो परिवर्तन, सकारात्मक परिवर्तन भइरहेको छ तपाईँको फिजिकल फिटनेसको कुरा गर्दाखेरि कसरी
अब यसमा चाहिँ म अलिकति thanks दिन चाहन्छु, मेरो मिसेसलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको केयरले चाहिँ सायद ह्यान्डसम भएको हुनसक्छ होइन।
त्यो फेसियलहरू गराइदिनुहुन्छ कि क्या?
तर अब त्यस्तो त होइन फेसियल, तर अब दैनिक एक्सर्साइज अलिकति लाइफ स्टाइलमा अलिकति चेन्ज चाहिँ भएको छ, किनभने अब जस्तो अहिले दैनिक एक्सर्साइज गर्छु होइन, जस्तो अनि खानपानहरूमा अलिकति हुन्छ नि त, त्यो पनि अलिकति लिमिटेसन छ होइन, त्यस्तो कुराहरूले हो। तर अब मेन चाहिँ सकारात्मक सोच र विचार छ अहिले चाहिँ, त्यो कुरा हो। अब म अरूलाई सबैलाई पनि भन्न चाहन्छु कि म भाइहरूलाई पनि भन्छु होइन सबैलाई, किनभने हामीले चाहिँ बिहान उठ्न साथ विस गर्दा पनि भनौँ न पोजिटिभ चाहिँ हुनुपर्छ होइन। अनि पोजिटिभ भयो भने सबै चिज अब स्वास्थ्यदेखि लिएर हरेक कुरा चाहिँ होइन, अनि अब अरू जीवनको कुराहरू सबै चाहिँ पोजिटिभ हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, पक्कै पनि। अब अलिकति प्रश्न सोधिहालौँ अनुजजी, जस्तो अब उहाँले त धेरै वर्षदेखि सङ्गीतलाई बुझिसक्नु भएको छ, यहाँको हरेक पाटोहरू मार्केट बुझ्नु भएको छ, कमर्सियली कतिको स्ट्रङ छ यो मार्केट भन्ने कुरा नि उहाँलाई थाहा छ। तपाईँ नि छिर्नु भएको छ, बिस्तारै बिस्तारै इन्डस्ट्री बुझ्दै हुनुहुन्छ, मार्केट बुझ्दै हुनुहुन्छ, कमर्सियली कति स्ट्रङ छ यो मार्केट भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। चित्त बुझिरहेको छ नि तपाईँलाई कमर्सियल हेर्ने हो भने चाहिँ यो म्युजिक मार्केट?
अब कमर्सियल्ली हेर्ने हो भने चाहिँ अब पहिलाको तुलनामा चाहिँ अब जुन टाइममा चाहिँ एल्बम त्यो निकालियो नि, उहाँको मार्फत त्यो एल्बम निकालियो, त्यो टाइममा चाहिँ एल्बमहरू बिक्ने चाहिँ म्याक्सिमम् चान्सेस थियो भने मतलब बिकेको पनि हो त्यो टाइममा चाहिँ। तर अहिलेको मार्केटमा चाहिँ अब प्राय अब नेपाली च्यानलहरू भन्दा पनि अरू च्यानलहरू धेरै आउन थाल्यो कि, त्यो कारणले गर्दा मानिसहरूले नेपाली च्यानलहरू एफएमहरूलाई चाहिँ लगभग थाँती राखेर नै अरू च्यानलहरू हेर्ने, त्यो अरू वेस्टर्न म्युजिक इन्डियन म्युजिकहरू धेरै फलो गर्ने कार्यले गर्दा चाहिँ अलिकति कमर्सियल्ली चाहिँ अलिकति खस्किएको जस्तो भइरहेको थियो।
फलो गर्ने।
तर यो टाइममा चाहिँ अहिले युट्युबको जुन चलन छ नि, युट्युबमा चाहिँ अब आफ्नो फोटो अथवा भिडियोहरू अपलोड गर्यो, गानाहरू अपलोड गर्यो, त्यसरी चाहिँ मान्छेहरूले चाहिँ अहिले चाहिँ आफ्नो जीवन स्तरलाई चाहिँ अलिकति उकास्न फाइनेन्सियली चाहिँ अलिकति उठाउनलाई चाहिँ सहायता पुर्याएको छ।
जस फाइनेन्सियलले त्यहाँ ब्याकअपको रूपमा चाहिँ काम भइरहेको छ। पक्कै पनि, पक्कै पनि। राजकुमारजी, जस्तो अब मैले त्यो प्रश्न तपाईँलाई अलिकति घुमाएर गर्न चाहन्छु, जस्तो फाइनेन्सियली अगाडि बढिराख्नु भएको छ, म्युजिकमा पनि टाइम दिनुहुन्छ तपाईँ, निर्वाण म्युजिक लिङ्कको प्रोग्रामहरूमा जानुहुन्छ, कहिलेकाहीँ परिवारबाट म्युजिकमा नलाग् त कपाल पनि काट्दे, पढ अथवा अलिक ठुलो मान्छे बन, यसमा लागेर केही छैन, किनकि धेरैलाई म्युजिक इन्डस्ट्रीको बारेमा थाहा छ, राम्रो पनि छ, तर नराम्रो कुराहरू कोट्याउनुहुन्छ नि परिवारबाट त, त्यस्तो भएको छ तपाईँलाई?
सुरुमा त गाह्रो भयो नि दाइ। सुरुमा त अब हामी त स्टार्टिङ लाग्नलाई अब स्कुलमा पढ्न म्युजिक सिक्न जान्छु भन्दा नि ए पढ्दैन, अब के सिकेर के गर्ने, अब कामै छैन भन्ने कुरा भयो नि त। बिस्तारै अब त्यतिखेर नै अब इन्डाइरेक्ट रूपले त सपोर्ट त गर्नु भइरहेछ, त डाइरेक्ट रूपले गर्दा झन् हामीलाई सजिलो हुन्छ नि त। गर्दै अब अहिले चाहिँ खासै अब गरिरहेको छ, देखिरहनु भएको छ नि त, हिँडिरहेको अब बिग्रेर हिँडेको छैन, अब राम्रै काम गरेर हिँडिरहेको छ। अहिले खासै अनि अहिले चाहिँ केही फरक चाहिँ परिरहेको छैन मलाई चाहिँ।
डेफिनेटली। राइट, सो अब नयाँ गीत सुन्ने बेला भएको छ। सम्पूर्ण हाम्रो दर्शकवृन्दको पनि यति बेला अपेक्षा होला, कतिले सुनिसक्नु भएको छ, कतिले सुन्नु भएको छैन, जसले सुन्नु भएको छैन, यो गीतलाई मनन गर्नु भएको छैन, उहाँहरूको लागि डेफिनेटली नयाँ सङ निर्माण एन्ड म्युजिक लिङ्कबाट तपाईँको आवाजको तिमीलाई।
हुन्छ, यो गीत म गाउन चाहन्छु।
First time on ABC television. So
तिमीलाई मेरा मनका कुराहरू भन्न बाँकी छ, हृदयले माया गर्छ भनी आकाश धरती हेर साक्षी छ। यो मेरो जीवन तिमीलाई दिनु छ, सँगै बाँच्नु छ, सँगै मर्नु छ, जुनी जुनी भरिलाई तिम्रै लागि। मेरो माया कति लाग्छ साँचो तिमीलाई भन, हृदयका कुराहरू नढाँटिकनै भन। मेरो माया कति लाग्छ साँचो तिमीलाई भन, हृदयका कुराहरू नढाँटिकनै भन। यो माया नै हो तिमी र मेरो बिचको, यो सम्बन्ध हो धेरै पुरानो। यो माया नै हो तिमी र मेरो बिचको, यो सम्बन्ध हो धेरै पुरानो। तिमीलाई पाउने मेरो मनको, तिमीलाई पाउने मेरो मनको, यो मेरो जीवन तिमीलाई दिनु छ, सँगै बाँच्नु छ, सँगै मर्नु छ, जुनी जुनी भरिलाई तिम्रै लागि।
right, निकै माया नै मायाले भरिएको गीत। सो कसलाई सम्झिरहनु भएको थियो गीत गाउँदा चाहिँ? यस्तो माया नै माया शब्द छ, यति धेरै शब्दहरू प्रयोग गरिएको छ त्यसमा।
अब यसमा चाहिँ अहिले रियल भन्दा चाहिँ म चाहिँ एकदम मेरो श्रोताहरूलाई चाहिँ, दर्शकलाई चाहिँ एकदम माया गर्छु होइन, किनभने उहाँ बिना चाहिँ हाम्रो जीवन कहिले पनि हुँदैन। किनभने हामीले राम्रै गीत गाए पनि, अब कम्पोजै राम्रो गऱ्यो भने, लेखनै राम्रो गऱ्यो भने, तर हाम्रो फ्यान्सहरू, हाम्रा श्रोता दर्शकवृन्द चाहिँ हामीलाई सबैभन्दा चाहिने चिज हो होइन। र यो गीत चाहिँ अहिलेलाई चाहिँ मैले सम्झिँदा चाहिँ मेरो श्रोता दर्शकवृन्द सम्झेर चाहिँ गाएको थिएँ।
एक्ज्याक्टली। सो हामी अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ एउटा विशेष प्रश्न, जब एउटा ब्यान्ड थियो निर्वाण एन्ड म्युजिक लिङ्क, त्यस पछाडि त्यहाँको मेम्बरहरू, गिटारिस्ट, ड्रमरहरू बिस्तारै बिस्तारै आफ्नो फ्युचरको लागि बाहिर जानुभयो, विशेष कामले गर्दाखेरि तपाईँसँग जोइन हुन पाउनु भएन, त्यो समयमा पनि तपाईँले सङ्गीतलाई छोड्नु भएन, निरन्तरता दिनुभयो।
कसरी सम्भव? त्यतिखेर अब फ्रस्ट्रेट हुन्छ नि, त्यो साथी पनि गयो, त्यो साथी पनि गयो, म एक्लै भएँ, एक्लै जस्तो हुनुभएको थियो एक समयमा त, तैपनि सङ्गीतलाई निरन्तरता दिनुभयो तपाईँले।
तर यस्तो मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने होला अब मान्छेको चाहिँ ब्यान्ड टुटेर चाहिँ अब धेरै धेरै जस्तो कति मेम्बरहरू चाहिँ अब बाहिर बाहिर हुन्छ होइन, अलिकति मनको कुराहरू नमिल्ने हुन्छ। तर मेरो ब्यान्ड मेम्बरमा चाहिँ एउटा चाहिँ के चाहिँ सल्लाह चाहिँ राम्रो छ भने जस्तो उनीहरू बाहिरै भए पनि मलाई धेरै सहयोग गर्छन् कि, एउटा आश्वासन दिने हुन्छ नि, एउटा प्रेरणा दिने, साथीभाइले फोन गरेर गर्छ। अनि त्यो कारणले गर्दा चाहिँ म कहिलेकाहीँ जहिले पनि एक्लै सङ्गीतमा हिँड्दा पनि मेरो त्यो मेम्बरहरू चाहिँ सधैँ मसँग छ। त्यो निर्वाण एन्ड म्युजिक लिङ्कलाई चाहिँ म के भन्न चाहन्छु भने म्युजिक लिङ्क भनेको चाहिँ त्यो मेरो फ्रेन्डहरूको चाहिँ एउटा ग्रुप होइन, त्यो सोल जस्तो हुन्छ नि, त्यो चाहिँ मसँग सधैँ भएको जस्तो अनुभव गर्छु।
विङ।
र अहिले अब भाइहरूले पनि मलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूले गर्दा नि अब यो कुराहरू मेरो पुरानो साथीहरूलाई त्यो फुलफिल चाहिँ भइरहेछ होइन।
डेफिनेटली, पक्कै पनि।
अब मेन कुरा चाहिँ अब माया गरेर सङ्गीतलाई माया गरेर बजाइदिइरहनु भएको छ, यो कुराले गर्दा नि अनि कहिलेकाहीँ चाहिँ त्यो साथीभाइकै याद चाहिँ आउँछ जो
डेफिनेटली, जो सङ्गीतप्रतिको तपाईँको लगाव, माया कति छ भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ।
त्यही हो।
सो अन्त्यमा छौँ अनुजजी, अब सम्पूर्ण तपाईँले पनि फ्यान बढाइसक्नु भएको छ, अहिले त यति मिठो मिठो गीत दिइराख्नु भएको छ, उहाँसँग हिँडिराख्नु भएको छ, उहाँको फ्यान पनि तान्दै हुनुहुन्छ होला आफूतिर। सो सम्पूर्ण दर्शकवृन्दलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो साह्रो त होइन। अब नेपालको सङ्गीत पनि राम्रै तवरले अगाडि बढिरहेको छ, तर त्यो श्रोता र दर्शकहरूले चाहिँ अब एक प्रकारको त्यो वेस्टर्नतिर इस्टर्नतिर उतातिर इन्डियातिर ढल्किएर चाहिँ त्यो नरुचाएको हो कि जस्तो मात्र भान भएको मात्र हो। तर नेपालमा पनि त्यस्ता अब हेरिहाल्यो भने हामीले नजिकै हुनुहुन्छ हाम्रो हुनहार गायक, अब त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ।
डेफिनेटली
त्यस कारणले गर्दाखेरि चाहिँ अब सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस्, म्युजिसियनहरूलाई माया
नेपाली म्युजिक।
नेपाली सङ्गीतलाई चाहिँ
गरिदिनुहोस् होइन।
एक्ज्याक्टली। राजकुमारजी, के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँको दर्शकवृन्दको लागि?
दर्शकवृन्दको लागि दाइ त्यही हो, नेपाली म्युजिकलाई माया गर्नुहोस्, हामी पनि अरूभन्दा कम छैनौँ।
दिन सक्छौँ, जस्ट तपाईँहरूको सपोर्ट चाहियो।
दिन सपोर्ट चाहियो, क्वालिटीको दिन्छौँ, जस हजुरहरूकै सपोर्टले गर्दा।
एक्ज्याक्टली। राइट, सो फाइनली तपाईँ बाँकी हुनुहुन्छ। यति धेरै you have massive fan होइन, यति धेरै फ्यान हुनुहुन्छ, उहाँहरूको लागि नयाँ गीत पनि ल्याउनु भएको छ निर्माण म्युजिक लिङ्कबाट। प्रमोद निर्माणजी, के भन्न चाहनुहुन्छ तपाईँको सम्पूर्ण फ्यानलाई?
मेरा अब फ्यानहरू अनि मेरा दर्शकवृन्दहरू र नेपाली सङ्गीतलाई माया गर्ने सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ कहिलेकाहीँ हामीले गाएको बनाएको यो मेहनतलाई चाहिँ एउटा जजमेन्ट गर्नको लागि चाहिँ अहिले विभिन्न किसिमको तपाईँले सोसियल मिडियाहरू पनि थाहा हुन्छ होइन। अब त्यसमा चाहिँ तपाईँहरूले गएर चाहिँ हामीलाई एक लाइक अथवा एक भ्युज मात्रै गरिदियो भने पनि हामीलाई चाहिँ धेरै धेरै त्यो सपोर्ट हुन्छ होइन। किन राम्रो चिजलाई तपाईँहरूले अब एउटा हुन्छ नि त अब कमेन्ट प्लस लाइक यस्तो गर्ने चिजहरू गरिदियो भने चाहिँ के हुन्छ भने हामीलाई पनि अझै कसरी नेपाली इन्डस्ट्रीमा चाहिँ अझै यो म्युजिकलाई चाहिँ बढाउने भन्ने कुराहरू चाहिँ हुन्छ।
एक्ज्याक्टली।
तर अब अहिले अब विडम्बना चाहिँ के छ भने मान्छेले चाहिँ अब भनौँ न अब नराम्रो चिजहरू चाहिँ अलिकति धेरै विकसित भइरहेछ अहिलेको यो चिजमा चाहिँ। अब तर मैले भन्न खोजेको त्यो अब उहाँहरूलाई मैले पिन चाहिँ पार्न खोजेको होइन, तर राम्रो चिज चाहिँ डेफिनेटली राम्रो नै हो कि। तर त्यो राम्रोलाई चाहिँ तपाईँहरूले एकचोटि भए पनि ए राम्रै हो भनेर चाहिँ होइन कदर चाहिँ गरिदिनु पऱ्यो। र त्यही हो, सबभन्दा नेपाली सङ्गीतलाई चाहिँ माया गर्नुहोस्, सुनिदिनुहोस्। होला अब अहिले आएर वेस्टर्न पनि छ, अब इस्टर्न पनि म्युजिक छ, तर जहाँ जे सुने पनि आफ्नो नेपाली सङ्गीतलाई पनि माया चाहिँ गर्नुपर्छ होइन। र अनि एबिसीलाई म अब धेरै धेरै धन्यवाद दिन्छु, सागरजी र मेरो भाइ प्यारो सागर भन्न पनि चाहन्छु म, मेरो एकदमै मिल्ने सागरलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। यहाँ बोलाएर हामीलाई एउटा बोल्ने मौका र आफ्नो फेरि पनि एउटा हुन्छ नि त मनमा लागेको कुरा र नेपाली सङ्गीतलाई चाहिँ प्रेम गर्नु भन्ने यो चिज चाहिँ भन्न पाउँदा चाहिँ धेरै नै हामी चाहिँ खुसी छौँ भन्नुपर्छ।
डेफिनेटली। सो मेरो पनि आग्रहलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो तिनैजना। Thank you so much सम्पूर्णलाई।
Thank you.
Thank you so much. Alright, so Nirman and Music Link, one of the famous name of Nepali music industry, उहाँहरूसँग पनि हामी कुराकानी गऱ्यौँ। सो अब पनि बिदा माग्छु। आशा छ तपाईँलाई आजको कार्यक्रम मन पर्यो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा कार्यक्रम एबिसी अपबिटमा यो सागर उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा लिनुभन्दा अगाडि एउटा एक लाइन गीत अझै पनि सुन्छौँ उहाँहरूको आवाजमा। मेरो क्यामेरा यतातिर जान्छ, उहाँहरूले गाउनुहुन्छ, म पनि बिदा माग्छु। हवस्, नमस्ते, बाई।
जब तारा गनेर एक्लै टोलाउँछौ, जब हृदय खोलेर।
ABC Upbeat.